सम्माननीय सभामुख महोदय, अधिवेशनको आज अन्तिम बैठकमा हामी छौँ र संजोगले आज अन्तिम बैठकपछि भोलि पाँचौँ वर्षमा संविधान निर्माण गरेको पाँचौँ वर्षमा प्रवेश हामी गर्दैछौँ। 4 वर्ष हामीले संविधान जारी गरेको 4 वर्ष पुरा गरेका छौँ र पाँचौँ वर्षमा प्रवेश गर्दैछौँ। त्यसको पूर्व सन्ध्यामा यो समापन बैठक भइरहेको छ। सभामुख महोदय, भोलि संविधान दिवस हो। संविधान दिवस भनेको राष्ट्रको राष्ट्रिय पर्व मात्रै होइन, महत्त्वपूर्ण राष्ट्रिय पर्वको रूपमा मनाइन्छ, लिइन्छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा संविधान दिवसलाई अति महत्त्वका साथ महान पर्वको रूपमा त्यो देशका सबै नागरिक, सबै जनता धुमधामका साथ, उत्साहका साथ मनाउने गरेको छ। भोलि हुने संविधान दिवस, नेपालमा मनाइने संविधान दिवस के भोलि सम्पूर्ण नेपालीहरूले धुमधामका साथ संविधान दिवस मनाइरहेको अवस्था छ त? के भोलि यो देशको सबै जनता, नेपाली जनता उल्लासका साथ संविधान दिवस मनाउने छ त? यो एउटा देश र दुनियाँको लागि एउटा प्रश्न एउटा छ। 4 वर्ष बितिसक्यो, सबै नागरिकले उत्साहपूर्वक संविधान दिवस मनाउने अवसरै आएन, परिस्थिति नै बन्दैन। के हो यो? आफ्नै हातले आफ्नै पीठ थपथपाउने, बडा बहादुरी गरेको छु, बडा राम्रो संविधान बनाएको छु, यो हुँदैन के सभामुख महोदय? सभामुख महोदय, भोलि दिवाली मनाउने रे, उर्दी जारी भएको छ सरकारको, दिवाली मनाउने हो। भोलि दिवाली मनाइन्छ त पुरै देशभरि, सबैले मनाउँछ त? डॉक्टर साहब अभी भी कह गए कि धूल तो चेहरे पे था और साफ कर रहे थे, आईना चश्मा साफ कर रहे थे। अरे चेहरे का धूल तो देखो, हिंदी सुनने का शौक है, अरे बहुत अच्छी तरह हम हिंदी जानते हैं भाई, इसलिए चेहरे का धूल तो साफ करो, आईना साफ कर रहे हो। संविधान दिवस मनाने चले, जो संविधान दिवस अरे मधेसी तो नहीं मना रहा था, राष्ट्रघाती। अब मधेसीले त मनाउनै रहेको थिएन, राष्ट्रघाती भनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। अब पहाडका आदिवासी जनजातिले पनि नमनाउने र विरोध गर्ने, त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। अनि राष्ट्रवादी को त? को हो राष्ट्रवादी? अरे हामी मनाएन त्यो त ठिकै छ, विपक्ष प्रतिपक्ष। तपाईँको सरकारले मनायो कि मनाएन? तपाईँ सरकारी पक्ष, सत्ता पक्ष संविधान दिवस धुमधामका साथ मनाइराख्नु भएको छ कि छैन? दिवाली मनाउने काम भोलि सरकारी पक्षमा रहेका पार्टी र नेताहरू र मन्त्रीहरू मनाउँछ कि मनाउँदैन? अरे सोच्नुहोस् न, त्यसरी भन्न मिल्छ? तपाईँको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईँको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, सरकारले संविधान दिवस मनाउने अवस्थामा छैन। तपाईँको पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पीठ थपथपाउने आफै संविधान दिवस, बडा राम्रो संविधान बनाएको छु। त्यसैले यो गम्भीर सवाल हो। यो गम्भीर सवाल सरकारले सोच्नुपर्छ। भोलि दीपावली होइन, दीपावलीको उर्दी जारी गरेर दीपावली हुने होइन, ब्ल्याक आउट हुने हो। 70% जनताले ब्ल्याक आउट गर्ने हो। यो देशको मधेसीले ब्ल्याक आउट गर्छ, थारूले गर्छ, पहाडका जनजातिले, दलितले ब्ल्याक आउट गर्छ। अनि दीपावली मनाउने, मनमनै दीपावलीमा आफ्नो सरकारले त, तपाईँको सरकारले त मनाउनु पाइरहेको छैन, पुरै सरकारले मनाउनु पाइरहेको छैन, आधी मनाएको छ आधी। अनि कसरी हुन्छ यो? यस्तो जनतालाई महत्त्व नदिने, कसलाई महत्त्व दिने त? कसलाई महत्त्व दिने? कुन जनतालाई महत्त्व दिने? कसले दिवाली मनायो? लेखाजोखा सरकारले राख्नु परेन? यहाँ लामो लामो भाषण गरेर हुन्छ? त्यसैले अब सरकारले त्यो पनि सोच्नु पर्यो। सरकारको पक्षले नै संविधान दिवस नमनाएपछि सरकारमाथि वैधानिकताको प्रश्न उठ्यो कि उठेन? अब सोच्नु पर्यो नि त। सरकारले सोच्नु परेन कि आँखा चिम्ली दिने, दिउँसै आँखा चिम्ली दिएपछि राति भयो भन्न मिल्छ? तपाईँको सरकारले संविधान दिवस मनाइरहेको छैन। त्यसैले यो गम्भीर सवाल हो, यो जनताको गम्भीर सवाल हो। र मेरा मित्र जो संविधान दिवस सरकारमा बसेर संविधान दिवस मनाउनु उचित ठान्नु भएको छैन, त न्युट्रल घेरमा बसिराख्नु भएको त हुँदैन। के अरे विरोध पनि नगर्ने, मनाउने पनि नमनाउने, अनि न्युट्रल घेरमा बस्ने हुँदैन। हिजोसम्म सँगै बसेर विरोध, काला दिवस मनाउने, ब्ल्याक आउट गर्ने, अहिले चुपचाप लागेर बस्न मिल्छ? सत्ता र कुर्सीको लागि हुँदैन। जनताले खोजिरहेको छ, जनताले साथ खोजिरहेको छ, सोच्नु पर्यो, चुपचाप लागेर बस्न मिल्दैन। सभामुख मार्फत त्यो मित्रलाई पनि म भन्न खोजेको। अब दुई बुँदे सहमति गरे हो, खोइ गरेन। हामीलाई पनि भनेको थियो त्यो औचित्य के भन्छ भने औचित्यताको आधारमा के भन्छ यो समय आएपछि गरौँला रे, त्यो समय कहिले आउँदैन। तपाईँको दुई बुँदेको आधारमा के अरे सरकारमा गएको त्यो अब त्यो दुई बुँदे त बाटैमा छ, अब त कहिले पनि आउने होइन। अब उहाँको कार्यकाल भयो, यो 4 वर्ष त बितिसक्यो, अब बाँकी कार्यकालमा पनि औचित्य आवश्यकता उहाँले बुझ्नुहुन्न, अब गर्ने के त? अनि त्यहाँ माला जपिराख्ने, त्यसैले हुँदैन। यो चाहिँ यो गर्नु हुँदैन। र यो संविधान भनेको देशको मूल कानुन हो, मूल दस्तावेज हो, त्योसँग मजाक गर्न मिल्दैन। त्यो संविधान भनेको सबैको लागि, सबै नेपालीको लागि हुनुपर्छ। हिमाल पहाड तराई मधेस सबै ठाउँको लागि, सबै जनताको लागि हुनुपर्छ। अन्यथा के भइजान्छ भने यो मुलुकमा 6वटा संविधान पहिले बनेको, 6वटा संविधान बनेको, कहाँ बेपत्ता भएको ठेकानै छैन। योभन्दा पहिले संविधान बनाएको थियो 46-48 सालमा, ऐ काङ्ग्रेस कम्युनिस्ट राजाका प्रतिनिधि मिलेर बनाएको होइन। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बाइबल कुरान गीता महाभारत बनाएको थियो अरे, त्यो फुल स्टपमा पनि फेर्नु हुँदैन अरे, त्यस्तो संविधान बनाएको। अनि कहाँ गयो त तपाईँको संविधान? अनि त्यही बनाएको फेरि अहिलेको संविधान त्यही बाइबल कुरान गीता महाभारत बनाउन खोज्या, अनि आफ्नै हातले आफै पिठ थपथपाउने, बडा राम्रो बनाएको छु, बडा यो यो कुरा राखेको छु। 2/3 को देखाएर बनाएको संविधानमा 2/3 जनता असन्तुष्ट, अनि त्यस्तो संविधान दिवस मनाउने, सबै जनता मनाउनु पाइरहेको छैन। त्यो मनाउने हक त हाम्रो पनि हो नि त, सबै नेपालीको हक होइन र? त्यो संविधान हाम्रो होइन? अनि सबै नेपाली हिमाल पहाड तराई मधेसका, मधेसी हो, दलित हो, जनजाति हो, मुस्लिम हो, थारू होस्, पहाडका दलित जनजाति होस्, सबैले मनाउनु पाउनु पर्दैन? अनि यसरी संविधान बनाउने, अनि त्यो संशोधन नगर्ने, बाइबल कुरान बनाइराख्ने, 4 वर्ष बितिसक्यो, अहिले पनि संविधान दिवस मनाउने अवसर प्रदान हामीलाई नगर्ने, यो हुँदैन, यो हुँदैन। लहरो तान्दा के हुन्छ, पहरो जान्छ के भन्छ नि, त कुनै बेला फेरि विद्रोह भइजान्छ। छवटा संविधान जसरी गए नि, सातौं संविधान नजाओस् हामीले चाहेका हौँ। सातौं संविधान बनाउँदाखेरि धेरै लामो तपस्या के अरे सङ्घर्ष र बलिदानबाट आएको हो यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यी संविधानका विरोधमा सरकार काम गरिरहेछ, संविधानको रक्षा गरिरहेको छैन। उहाँ डाक्टर साहबले पनि भन्नुभयो नि, संविधानैमा लेख्यो समानुपातिक समावेशी प्रस्तुत हुने, लोकसेवाले अब त्यो सिद्धान्त मान्दै मान्दैन, अब विज्ञापन निकाल्छ उल्टो उल्टो। संविधानको विरुद्धमा सरकार काम गरिरहेछ, सङ्घीयतालाई कसरी कमजोर पार्ने त्यो काम गरिरहेको छ, अनि संविधानको विरुद्धमा सरकारले काम गर्ने, अनि संविधानको दिवस मनाउने, संविधानको रक्षा कसरी हुन्छ? जब सरकार नै संविधानको विरुद्धमा काम गरेपछि त्यो संविधानको रक्षा कसरी हुन्छ? त्यसैले हामीलाई त्यहाँ पनि चिन्ता छ। हामीले बडा सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मूल्य मान्यता अहिले पनि रुचाइरहेको छैन। अहिले पनि कतिपयलाई यो सङ्घीयता गाह्रो भयो जस्तो छ। के के गाह्रो भयो? समावेशी गाह्रो भयो, त्यसमा प्रहार सुरु गरिसकेका छ। यो चाहिँ यो हुँदैन, यो कुनै पनि हालतमा हुन सक्दैन। र म भर्खर गएको थिएँ, हाम्रो डेलिगेसन के अरे चार्ची पार्टीको डेलिगेसन भर्खर अमेरिका गएको थियो घुम्न, के अरे एउटा कार्यक्रममा, 2 दिन पहिले फर्केको। त्यहाँ जाँदाखेरि एउटा भेला भएको थियो, उहाँ मिननजीहरू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, अरू पनि यहाँ साथी यता सत्तापक्षको पनि हुनुहुन्थ्यो, विजय सुब्बाहरूको हुनुहुन्थ्यो साथीहरू। त्यहाँ हामी एउटा भेलामा गएका थियौँ, के नेपालीहरूले गरेको भेला। त्यो भेलामा चाहिँ एउटा प्रश्न, खालि एउटा मात्रै प्रश्न थियो। के प्रश्न थियो भने नेपाल कहिले समृद्धि हुन्छ, नेपालमा कहिले समृद्धि हुन्छ, किन भइरहेको छैन दोषीको, एउटा मात्रै प्रश्न गरिरहेको थियो। अरू साथीले आफ्नो आफ्नो कुरा भने, तर मैले के कुरा भने त्यहाँ, कसरी समृद्धि हुन्छ यार? तपाईँ अमेरिकामा तपाईँहरू आउनुभएछ, अमेरिकाबाट सम्पन्न राष्ट्र भनेर आउनुभएको छ, अमेरिका कसरी सम्पन्न भयो? अमेरिका त्यसैले सम्पन्न भयो कि अमेरिकाले आफ्नो सेटलमेन्ट, राजनीतिक सेटलमेन्ट 250 वर्ष पहिले गर्यो। 250 वर्ष पहिले एउटा संविधान बनायो। त्यो संविधानलाई सुधार्दै सुधार्दै त्यो सेलेब्रिटी सिस्टमदेखि लिएर विभिन्न त्यहाँ दुर्गुणहरू थियो, त्यसलाई सुधार्दै सुधार्दै 250 वर्षदेखि त्यो संविधानलाई परिपक्व बनायो र मुलुक समृद्धि मुलुकमा ल्यायो, पोलिटिकल सेटलमेन्ट गर्यो, राष्ट्रवाद पैदा गर्यो। हाम्रो मुलुकमा न पोलिटिकल सेटलमेन्ट न केही, प्रत्येक 10-20 वर्षमा एउटा संविधान बनाउनु पर्ने, अनि यही हो देशको मूल कानुन, प्रत्येक 10-20 वर्षमा थप के अरे फेरि राख्ने। 2004 सालदेखि 74 सालसम्म सातौँ संविधान के हो यो? यसरी चाहिँ हुन्छ। पोलिटिकल सेटलमेन्ट भनेको न्यूनतम देशका जनताको न्यूनतम समझदारी त्यसमा हुनु पर्यो, स्टेक हुनु पर्यो, स्वामित्व हुनु पर्यो, अनि त्यो चाहिँ नगर्ने, अनि सेटलमेन्ट नगर्ने, अनि जबरजस्ती चाहिँ लाद्ने, गोली चलाएर छातीमा गोली हानेर आफ्नै जनताको, अनि संविधान जारी गरेर दिवाली मनाउने, अनि त्यो दिवाली त्यस्तो संविधान चाहिँ पर्वको रूपमा मनाउने भनेर भन्ने, अनि त्यसबाट कति पीडा भइरहेको होला। किनभने त्यसमा तपाईँ सुधार परिवर्तन त गर्नु भएन नि। जुन कुरा कसले आवाज उठ्यो, जनता गोली खायो, त्यो त गर्नुभएको छैन नि। त्यसैले यो भएन। यो संविधानलाई असफल बनाउने काम चाहिँ सरकारबाट गर्नु हुँदैन। सरकारबाट नै खतरा छ। यो सरकारमाथि प्रहार, यो संविधानमाथि प्रहार सबभन्दा बढी सरकारबाट नै छ। यो उल्टो उल्टो काम सरकारले गरेको, गर्नुपर्ने काम गर्दैन। अब कहिले गुठी विधेयक ल्याउँछ, अब त्यसको विरुद्धमा जनताले उक्साउँछ, जनता सडकमा आउनुपर्छ। कहिले सञ्चार ल्याएर विधेयक ल्याएर तर्साउँछ, कहिले सेना सम्बन्धित ल्याएर तर्साउँछ, के के गर्छ, के के गर्छ, गर्नुपर्ने काम गर्दैन। यहाँ घोटालै घोटाला भइरहेको छ। खोइ वाइट बडीको तै चुप मै चुप, चोर चोर मसेरा भाइ, खोइ वाइट बडीको कहाँ गयो त, के भयो त, किन भएन? खोइ निर्मला पन्तको हत्यारा बलात्कारी कहाँ गयो, खोइ त, गर्नु परेन। अनि बालुवाटार त बिक्री भइसक्यो, अब सिंहदरबार कहिले बिक्री हुने हो त्यो पनि बताइदिनु पर्यो। अनि यसरी हुन्छ? सुनकाण्ड भयो अरे, अब कहाँ, अब त्यो खोइ त, त्यो कहाँ बिलायो त्यो? त्यसैले गर्नुपर्ने काम गर्दैन। अब यो नागरिकता विधेयक लाखौँ मान्छे हाम्रै नेपाली नागरिक सन्तानहरू अधिकारविहीन अवस्थामा छ। अब त्यो नागरिकता विधेयक एक सालदेखि त्यहाँ परिरहेको छ। के हो यो? यही हो सरकारको काम, आफ्नै जनतालाई अधिकारबाट वञ्चित गराइराख्ने अनि बडा राम्रो काम गरेको छु भने भन्ने, यो हुँदैन। अनि के अरे न्यायाधीश पछि चाहिँ फैसला चाहिँ उल्टो के अरे अलग अलग आउने, त्यही उसमा नागरिकतावाले उसमा कहिले खोल्ने कहिले बन्द गर्ने, त्यो चाहिँ त्यो लोड सेडिङ हुँदा कहिले बत्ती जाने आउने, त्यो चाहिँ अदालतको फैसला पनि त्यस्तै भइरह त्यो नागरिकताको बारेमा। अनि अहिले चाहिँ फेरि अर्को एउटा हाम्रो त मधेसमा त खुला सीमा छ नि त, बेटीरोटीको सम्बन्ध ओहोरदोहोर त भइरहन्छ दिनरात। अब त्यो भन्सार कटाएर भारतीय नम्बर प्लेटको गाडी ओहोरदोहोर गर्ने त्यो सुविधा जहिले पनि थियो, अहिले त्यो पनि बन्द गरिदिएको छ। अब त्यो ल्यायो भने त्यो चाहिँ के भन्छ भने 30 दिनभन्दा बढी ल्यायो भने 365 दिनमा 30 दिन मात्रै ओहोरदोहोर गर्न पाउनुपर्ने भनाइको मतलब अब त नाता गोता छ नि त। अब त्यो पनि 365 दिनमा 30 दिन मात्रै प्रयोग गर्न पाउने हो, नत्र त्यो चाहिँ लिलामी भइहाल्छ अरे। अब यस्ता यस्ता चाहिँ गरेको छ। के यो भारतीय नम्बर प्लेटको गाडीमा त्यसरी गरेको छ। अनि अहिले सुनेको त्यो यो कर त कति कर लाउने हो ठेकानै छैन। हुँदाहुँदै त ज्ञानमाथि पनि कर लगाइदिने रे। अब ज्ञान आर्जनको लागि कर चाहिन्छ, कर तिर्नुपर्छ। किताब ल्यायो भने के अरे किताब बाहिरबाट आयो भने त्यसलाई पुस्तकमा चाहिँ कर लगाउने रे। अब यो कहीँ नभएको जात्रा के भन्छ नि त्यो हाँडी गाउँको, यही कामहरू त यहाँ हुन्छ। अब त्यो एनसेलको त अब के हो के हो, को को त्यसमा हो थाहा छैन। अरौँ अब के अरे करोड अरबौँको चाहिँ घोटाला, अब को को त्यसमा छ, अब कहिले यो कहिले ऊ, कहिले यति दे कहिले उति छोड, यो काण्डमा को को खोइ त ल्याउनु पर्दैन, जनतालाई बताउनु परेन एनसेल काण्डमा को को त्यो घोटालामा। अब पेट्रोलियम पदार्थको मूल्य घटिसक्यो तर खोइ त अब दसैँ पनि आइसक्यो, अनि त्यो सार्वजनिक यातायातको भाडा कसले घटाइदिने त? अनि दसैँको मार चाहिँ त्यो जनताले खप्नुपर्ने भाउ चाहिँ पेट्रोलियमको घट्ने र भाडा चाहिँ नघट्ने, त सरकारले कहिले घटाउने? अब त दसैँ त आइसक्यो, खोइ त यो कामहरू सरकारले गर्नु पर्दैन। अनि यो चाहिँ हाम्रो देश चाहिँ कृषि प्रधान देश रे, र पुरै खानेकुरा चाहिँ इम्पोर्टै गर्ने, अनि कृषि प्रधान देश यस्तो हो। किन कृषिलाई प्राथमिकता दिँदैन। त्यो सोना उब्जिने जो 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 माटो हो त्यसलाई त्यो चाहिँ त्यसमा त्यो प्राथमिकता पाएन, त्यसैले चाहिँ खानेकुरा पनि इम्पोर्टै गर्नुपर्ने। या व्यापार घाटा भयो त व्यापार घाटा नभए त नाफा हुन्छ, खालि मगाइराख्ने मगाइराख्ने अनि केही पनि नपठाउने भने त घाटा नभए नाफा हुन्छ त। त्यसैले यो उल्टो उल्टो काम भइरहेको छ। यहाँ महँगाई भएको बढेको बढेछ, केही नियन्त्रण छैन। अनि अब विदेशी लगानी त अझ भन्दै थियो रेडियोले, विदेशी लगानी चाहिँ एक सालमा एक तिहाई घटिसक्यो रे, अनि देश कहाँ पुग्छ त अब? यो यसरी कसरी चल्छ यो मुलुक? यो हुँदैन। र सभामुख महोदय, यो सदन त चाहिँ के भने यो चाहिँ काला अध्याय भनौँ यो सदनलाई भन्न सक्छौँ हामी। सभामुख महोदय, तपाईँको दुई दुई पटक रुलिङ भएको यो सदनको अधिवेशनमा तपाईँको रुलिङलाई पनि सरकारले लगाउटी लगाइदियो। यस्तो पनि हो। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर गर भनेर तपाईँले आफै, हामी त कतिचोटि रोस्टमै घेर्या, हाम्रा मित्र काङ्ग्रेसीहरू पनि सँगै हो, तपाईँ दुईचोटि आफै रुलिङ गर्नुभयो के अरे सार्वजनिक गर भनेर त खोइ त भएन नि त। अनि यो संसदीय व्यवस्थाको के हो? यो अपमान नभए के सम्मान हो त? के भन्ने यसलाई? यस्ता यस्ता धन्दाहरू यहाँ यो सदनमा के भन्छ यो अधिवेशनमा यो चाहिँ भएको छ। त्यो भएको भए, सार्वजनिक भएको भए त्यो एक सालदेखि त्यो निर्वाचित सांसद रेशम चौधरी त्यो जेलमा छ नि, त्यसमा त छर्लङ्ग देखिन्थ्यो नि कहाँ को को अपराधी को को दोषी त देखिन्थ्यो नि त।
अनि त्यो छुट्थ्यो नि रेशम चौधरी जेलबाट आउँथ्यो नि त, सदनमा बस्थ्यो नि हामीसँग। अनि त्यहाँ 8 गते जुन थारूहरूमाथि गरेको अत्याचार, अन्याय, हत्या, हिंसा, बलात्कार, के के लुटपाट, आगजनी, त्यो पनि पर्दाफास त हुन्थ्यो नि, दोषीमाथि कारवाही गर्नु पर्थ्यो नि त। त्यसैले त्यसलाई ढाकछोप गरेर राखे। तपाईँको दुईचोटि रुलिङ भएपछि पनि सरकारले कानमा तेल हालेर त्यो रुलिङलाई लगौटी लगाइदियो। यो चाहिँ संसदीय व्यवस्थाको अपमान हो, लोकतन्त्रको अपमान हो, यो संसदको अपमान हो, यो चाहिँ सरकारले गरेको छ। यस प्रकार अब छोट्याइदिइहालेँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसैले अन्तमा के भन्छु भने यो खोक्ला राष्ट्रवादले हुँदैन। यो बहुल राष्ट्रिय राज्यको स्थापना गर्नुपर्छ नेपालमा, सबैले सम्मान पाउनुपर्छ, पहिचान पाउनुपर्छ, मान्यता पाउनुपर्छ, अधिकार पाउनुपर्छ। हिमाल पहाड तराई मधेसका सबैले अधिकार पहिचान चाहिँ पाउनुपर्छ, अनि मात्रै मुलुक अगाडि बढ्ने हो। यो त परराष्ट्र नीतिको बारेमा भन्ने हो भने त बडा अजीब छ। परराष्ट्र नीति हो कि ठग नीति हो? जो आयो उसको अनुसार उही अनुसार कुरा गरिदिन्छ। भारत आयो भने भारत अनुसार कुरा गर्ने, चिन आयो भने चिन अनुसार कुरा गर्ने, अमेरिका आयो भने अमेरिका अनुसार, एकअर्को विरुद्धमा एकअर्को कुरा लगाउने। एउटा आयो भने के अरे भने यो बिआरआईको कुरा गर्ने, अर्को आयो भने त्यो इन्डो पेसिफिक कुरा गर्ने, एउटा आयो भने सार्कको कुरा गरिदिने, बिमस्टेकको कुरा गरिदिने। यी धन्दाहरू देखि मतलब यो भएन। एउटा परराष्ट्र नीति राष्ट्रको चाहिँ ठोस रूपमै रहनुपर्ने हो, तर यो चाहिँ गोलमाल हिसाबले चाहिँ यो कामहरू भइरहेको छ। र यी संविधान भन्नु नि, संविधान संशोधन आन्तरिक मामला हाम्रो सरकारले भनेको छ। त द्वेष चरित्र किन देखाउनु पर्यो? धारा 370 कश्मीरको मामलामा धारा 370 संशोधन हुँदाखेरि भारतीय संविधानमा त्यो त उसको आन्तरिक मामला हो त, भन्न किन नभने त? द्वेष चरित्र देखाउन मिल्छ? भन्नु पर्थ्यो नि। त्यसैले यो कुराहरू फेरि कूटनीतिकमा अब हाम्रो विदेश मन्त्री आउँछ कुनै राष्ट्रको र त्यहाँ कहाँसम्म पुगिन्छ भने 5000 तिरपाल त्यसमै सीमित गरिन्छ भ्रमणलाई। यस्तो पनि हो। यो के गरे हो, के गरे हो? फेरि राष्ट्रपति आउँदै हुनुहुन्छ है ठुलो राष्ट्रको, अब फेरि यो 5000को सट्टा 15-20 हजार तिरपाल मागेर चाहिँ सल्टिनु होला, त्यो नगर्नु होला, यसले राम्रोसँग के अरे तयारी सयारी गर्नुहोस्। त्यसैले अब यी कुराहरू हो। अब धेरै के बोल्ने, सभामुखले पनि यो छुट्याउने भनिसक्यो। अब आज लाइन त काट्न त पाइँदैन, किनभने समय त भन्नुभएको छैन र पहिले तर उहाँलाई सम्मान त गर्नुपर्छ सभामुखजीलाई। त्यसैले अन्तमा म के भन्न खोजेको भने यो चाहिँ देश सबैको हो, याद गरौँ। एकल जातीय अहङ्कारबाट मुक्ति देशलाई दिनुहोस् के। यो देश सबैको हो, हिमाल पहाड तराई मधेसमा बस्ने सबैको देश हो। सबैको देश नबनाएसम्म, सबैको लागि त्यो संविधानमा स्पेस नबनाएसम्म, सबैको स्वामित्व हुने गरी नबनाएसम्म यो चाहिँ दिवस उवस त्यो चाहिँ हुँदैन। यो अधकिचु गाई जात्रे दिवस नमनाउनुहोस् के। गाई जात्रे दिवसको आफ्नै सरकार पनि त दिवस मनाइरहेको छैन, पुरै सरकार। र 70% 2/3 जनता त तपाईँको के अरे विरोध दिवस, काला दिवस त ब्ल्याक आउट के के गरिरहेको छ। यो गाई जात्रा हिसाबले संविधानलाई व्यवहार नगर्नुहोस्, संविधान सम्पूर्ण नेपालीको लागि बनोस्, त्यो अवस्था बनाउनुहोस्। र यो आज यो रोस्टमबाट सरकारलाई विशेष आग्रह गर्दै, सम्पूर्ण सदनलाई, प्रतिपक्षलाई सबैलाई आग्रह गर्दै यो सबैको मुलुक बनाऊ, सबैको लागि संविधान बनाऊ र यो हाम्रो सबै।